सब्जी बारीतिर पो जानु पर्यो भनेर अनि बारीतिर गएको, यसो हेरेको आलु त केले खाएर पुरै ठुटै ठुटा छ। अनि पानी पनि पुगेछ, पानी पो सार्नु पर्यो भनेर फिर्के सार्नु यता जाँदै थिएँ, खस्राक गरे। अनि यसो हेरेको मृग पो फुत्त फुत्त उफ्रेर गयो ला। अनि म बिस्तारै बिस्तारै गएँ, बिस्तारै बिस्तारै अब बिस्तारै चाल मारेर गएँ। मृग चाहिँ यो मासतिर ओदालको फेदतिर गएको छ, त्यो पक्कै त्यो कोदालको फेदको छेउछाउै बसिरहेको होला भनेर म बिस्तारै चाल मारेर गएँ साथीहरू है। बिस्तारै गएर हेरेँ अनि एकदम कान ठाडो पारेर आँखा पनि तिखो पारेर हेर्दै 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 गएँ। अनि हेर्दै हेर्दै गएँ, चट्ट त्यो केराको फेददेखि मासतिर ओदालको फेदतिर यसो हेरेको छैन। अनि बाटोमा निस्केर हेरेको कतै पनि छैन। मृग त चम्पट ठोकेछ। धन्यवाद साथीहरू मेरो भिडियो हेरिदिनु भएकोमा।